All eyes on me. Live the life of a thug nigga until the day I die. Live the life of a boss player, 'cause even getting high.
आजको भ्लग चाहिँ फेरि यहाँ बुद्धनगरबाट सुरु गरिदिएँ। यहाँ अनिस भोलि घुम्न आने रे, सामान लिन आए यहाँ बजै घरमा मोरिया ट्याक ए बुद्धनगर ट्याक्कै यो कोरियन जापानिज के के ल्याङ्ग्वेजको साइडमा छ, लिन आएको। अब हेरौँ यसलाई कति टाइम लाग्छ। म चाहिँ यहीँ बाहिर बस्यो। सामान लिएर आइसकेको छ अनिसले। अनिस भोलि कहाँ जाने होस् रे? भोलि लामो झुट नबोल्ने, यहाँ मैले भ्लगमा भनिसकेँ त कहाँ घुम्न आने भनेर।
कोही नै घर बस्नु।
छिटो भन् कहाँ जाने होस्?
सार्वजनिकको चोकमा आएर बस्नु।
पुरा ग्याङ लिएर, ट्र्याप स्टारको ग्याङ लिएर पुरै ज्याकेट लाएर हिँड्ने अरे ड्रिपी भएर यो भोलि पाल्पातिर जाने हो भनिरहेको थियो। क्लासमा छुट्टीमा आयो पुरा सानमा। सर म घुम्न आने हो, मलाई छुट्टी चाहियो सरसँग। दाइ बेकरीवाला दाइलाई पनि त्यही भन, यो पाउरोटीवालाले हो कि नै भैया? कपडा लिएर आयो अब लागिन्छ हामी सालजनीतर्फ। ल ल म चाहिँ भाइको बाइकमा आएको छु है। ए असिमलाई छोड, ए यो के भन्छ अनिसलाई छोड्न। अब अनिसलाई छोडेर फेरि रेड मार्टिन जान्छु, अनि त्यसपछि यस्तो उडाउन गइन्छ होला, थाहा भएन। अनि त्यसपछि उडाउन गयो भने भ्लग बनाउँछु, यदि गइएछ भने। पेट्रोल थिएन मेरोमा, त्यही भएर भाइकोमा आएको। मेरोमा अहिले पेट्रोल भरेर जानुपर्छ कतै गइयो भने उडाउन, नत्र टाइम हुन थाल्यो। अब घरतिर जाने, झ्याउ पनि लाग्यो, लास्ट घाम छ, त्यही भएर सही हो। ल अब अगाडि गएर भेटौँ ल। ल यसलाई यहाँ छोडिदिएँ, अब यो यहाँबाट जान्छ हिँड्दै, किनकि उता अफरोडमा मैले बुलेट सक्दिनँ है गाइज। ल अब लाग्यो यो, अब 2-3 दिन थप्पा यो आउन क्लास, अनि यो आयो भने चाहिँ त्यसपछि फेरि भ्लग बनाइन्छ। न्युटनमा हालेँ अब 40। अब म भ्लग बनाउन अहिले अगाडि गएर अब उडाउन गइयो भने रेड मार्टिन गएर। ल गाइज यति नै। ल ल भाइ आइसकेका छन्, थाहा होला भाइको बाइक लिएर म कहाँ छोड्न गएँ मेरो साथीलाई, सबैलाई थाहा होला।
कसले देख्छन् घर
माथि चाहिँ औँठी देखा अहिले, फेरि त्यो सुनको त्यो देखा, सुनको होइन भाइ यो भोटकेमा भाग काङ्ग्रेस सूर्य अरे के
सूर्यमा केमा तिमी? ल ल यता
सूर्य भइस खुब होइन बा, काङ्ग्रेसले नै राखिदिन्छ भाइ।
पेट्रोल राखिदिन्छ। अब त्यसको रेडीमा जाने हो,
ल ल गाइज अब हेर मैले कतातिर गइन्छ, नत्र गइएन भने घरतिर गइन्छ। ल
घर जाने हो।
ल गाइज आज यहाँ नम्बर प्लेट हाल्ने काम पनि त्यस्तै भयो। अस्तिबाट मैले बिहिबार दाइ पौडी खेल्न जानुभयो, शुक्रबार बन्द, अनि हिजो शनिबार पनि बन्द भयो। नम्बर प्लेट दिएको अस्ति नै हो मैले, यस्तो कटिङ सटिङ हानेर मिलाएर हाल्न थियो, पछाडि तेल मात्र काट्न थियो कि मेरो त्यो नम्बर प्लेट हाल्ने तेल। अनि दाइले अब त्यो नापेरै हालौँला भन्नुभयो, अनि त्यसपछि यहाँ नापेकै छैन। दाइ चाहिँ उता सालजनीतिर व्यस्त हुनुभयो, अघिदेखि कुरेमा आधा घन्टा हुन थाल्यो होइन भाइ?
नयाँ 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 टायर, नयाँ टायर हो, नयाँ टायर।
हो कि नै? हो कि नै? आधा घन्टा हुन थाल्यो। भाइको मोडिफाइड बुलेट।
कैँची पनि यहाँ फालेछ मलाई।
ल फालिदिनु न हजुरले पनि। ल यहाँ चाहिँ मैले फेरि जहिले वास हान्दाखेरि जहिले त्यो पाइप बिग्रिन्छ, जहिले भाइ मैले वास हान्ने बित्तिकै पाइप बिग्रिन्छ कि यहाँ।
पुष्पराज ग्यारेज।
अनि दाजुभाइ हो त बोर्डै छ। ल अब के गर्ने भने चाहिँ आज चाहिँ अब त्यस्तो रुलिन्न गाइज, अनि भोलितिर गइन्छ। अब भोलि बिहान नै भाइसँग उठेर दाइको यहाँ देखियो अङ्कलको किन झ्याप हुनु भयो अङ्कल?
मेरो आँखा रातो भयो।
अरे
खै यता हेर्नु त, अँ अँधेरै देखियो, जुम गरेर हेर्नु थाल्थ्यो के अङ्कलको पनि यहाँ छुट्टै कहानीहरू। अङ्कलले कति दारू खाँदै चलाउनुहुन्छ अरे बाइक, त्यही पनि पाल्पा पुगेर आउनुहुन्छ अरे होइन। हेभी राइडर रे अङ्कल पनि। अङ्कल भनौँ कि दाइ भनौँ मैले?
अङ्कल भन्दा हुन्छ, म कहाँ 50 पुगेको मान्छे यार।
ए 50 पुग्नुभयो, हाम्रो ड्याडीभन्दा जेठो हुनुहुँदो रहेछ।
हो नि,
ल ठिक छ, अङ्कलै भन्छु म, बाजे त नभनौँ होइन,
50 पुगेको बाजे हुनलाई त
अझै 6-10 वर्ष
50-70 पुग्नुपर्छ। बाजे त भइसकेको।
भइसक्यो।
मान्छे छोराको पनि छोरा खान्।
छोराको छोरीको छ।
ए ल ल ओए डुक त हरिब लोडेड छ है होइन भाइ, तर यो विदेश ए नेपालकै छ यार, रातो नम्बर प्लेट थियो।
को त्यस्तो राइडरहरू के यो विदेशीको
तर त्यो नम्बर प्लेट चाहिँ अगाडिपट्टि यस्तो यस्तो भाइजरको अगाडिपट्टि राखेको थियो कि त्यो युपी सुपी लेख्छ नि, हो त्यस्तै तरिकाले, तर राम्रो थियो।
दामी क्लिन देखेको थियो होइन भाइ, सफा देखेको थियो।
कुनै कुनै ड्युक राम्रो हुन्छ, त्यो आइस जस्तो धुर
ल भाइ भनिदेऊ त, भनिदेऊ त, तिमीलाई यहाँ खत्री किङको घर आऊँ भनिरहेको थियो, भनिदेऊ त।
त्यो फोर स्टार ड्युक कसैले नकिन्नुहोस्। 300 यति पल्टेको, यति एक्सिडेन्ट भएको।
विली क्रास भएको त्यहाँ र यस्तो बाटोमा बस्नुपर्छ, नमुना राइडर देखिन्छ स्कुटीमा। ए भेजा। ल गाइस अब भोलितिर हामी घुमिन्छ मिठो। अब भोलि हेरौँ, अब आज गएर लाइभमा, अहिले लाइभमा नत्र भाइसँग भिडियो कलमा अहिले हामी सल्लाह गर्छौँ के कता जाने हो। ढिलो नि भयो भाइ, अलि ढिलो आयो कि, किनकि भाइले आफै खाना पकाउँछ आफै खान्छ होइन।
आफै काम गर्छु।
काम चाहिँ के होइन, त्यो टोइलेट सफा गर्ने हो। ल
घरको
घरको आफ्नो। ल गाइस अब भोलितिर भेटौँ ल। ल भाइ।
के थम्नेल नराख्ने
ए पैसा दिएको भन्ने पैसा होइन गाइज, त्यो भनेको एउटा चिठी हो, त्यहाँ युट्युबबाट आएको भन्ने के आएकै छैन, आएन। सर्टिफिकेटहरू भर्न पठाएको थियो, सर्टिफिकेट भने फर्म भर्न पठाएको थियो, लोकेसन सोकेसन पोस्टल कोड के के हान्न लगाएको थियो, जिमेल नम्बर
अहिले आनिदियो न।
पुष्परालाई खेलिरहने
हानिदिए सबै। यहाँ दाइ मैले धेरैचोटि देखाइसकेँ यहाँको ग्यारेजको यो, त्यही भएर दाइ मात्तिनु भयो क्या आजभोलि।
प्रमोसन।
कहाँ जानुहुन्छ जानुहुन्छ, घरि बन्द गरेर पौडी खेल्न जानुहुन्छ यार। ल केही भएन, ल अब भोलितिर गाइज। बिहान बिहान भाइ घरमा कोही पनि नभएको कारणले मैले छिटो आऊ छिटो आऊ भन्थेँ, भाइले खाना पनि नपकाइकन खाना पनि नखाइकन आइदिएछन् परौठा खान छेरपाटेसँग, छेरपाटेसँग होइन भाइ। मैले चाहिँ भात खाएर आएको गाइज, म यस्तो बाहिरी चिजहरू खान्न, जङ्क फुडहरू यहाँ के के मिसाएको हुन्छन्, त्यही भएर यस्तो बक्राहरूलाई लिएर आउँछु मैले। ल अब एकछिनमा भेटौँ ल। ल है त गाइज, ग्याङ ग्याङ पेट्रोल हाल्न आँदैछौँ हामी। अब पहिला पेट्रोल हालेर अनि एकछिन त्यहाँ ग्यारेजमा काम छ सानो, नम्बर प्लेट हाल्ने हो, अनि त्यसपछि चाहिँ लागिन्छ घुम्न। बुटोलदेखि आउँदैछन् भाइहरू, आयुष भाइहरू अनि अरू को को भाइहरू आउँछ, अनि त्यसपछि गइन्छ हामी नयाँ नौलो ठाउँहरूमा। आज नयाँ ठाउँ जाने भन्ने सोच छ, हेरौँ कतिको पुरा हुन्छ, कति टाइम लाग्छ भन्ने हो। ल गाइज पेट्रोल हालेर चाहिँ अब मेरोमा भ्याइयो, भाइकोमा अझै अगाडि जाउँ न। जय बजरङबली। अब लागिन्छ ग्यारेजतर्फ हामी। अब उयो बाटोमा अलिक खाली भयो भने उडाउँछु कि, नत्र क्लिपै हाल्दिनँ उडाएन भने। लौ भाइ मोबाइल। ल अब भाइको पोइन्ट अफ भ्यूबाट हेरौँ।
ल फेरि उइले गएको उइले हेर्न।
वान्स अगेन फेरि तहल्का मचाउनमा आइएको छ।
ल ल ल उहिले गएको उहिले। फेरि उहिले गएको उहिले। ल ल ल फेरि उहिले गएको उहिले।
ल हामीले चाहिँ उता झिमझिमेतिर एउटा काम थियो यो समृद्ध भाइको, अनि उतातिर सकाएर आहाम भाइले आफ्नो बाइक ल्याएन, अनि उयो आफ्नो बाइकमा अब लागिन्छ कता हुन्छ।
गन्तव्यबाट हामी हिँडिसकेको छौँ। अब हामी विली हान्न जाँदैछौँ, तर कता हो थाहा छैन, बाटै बाटो त्यही हो कुरा।
हाम्रो घर। वा बहुत राम्रो बाटो रहेछ। बाटो यस्तै हो नेपालको सबभन्दा धुर बाटो।
भाइ मैले यस्तो देशी गाउँ किन ल्याएको यिनले?
यताबाट भएर जान नि मिल्छ। अहिले छ कि यिनीहरूले उता आएको रोड भनेको होइन, उता दुईटा रोड भएको त्यही हो। आमा चिन्ने हात दुख्यो यार। डोजरले खन्दैछ यता, रोड बिगार्यो डोजरले। के हो कुरा?
भिडियो राम्रो भएन है।
यहाँ जुस खाँदै हम।
मेरो भ्यू किन छ क्या त? मैले ऐनामा हेरेर अगाडि चलानमा
ल सुरु भयो कि
यताको साइड हान्नु न मैले
भइरा? के भएन के?
हार्दै
ओके।
यति सुस्त हिँड्छु मैले चेताउँछु।
सौराहा। ए मैले यहाँ त सौराहा रहेछ। कहाँ कहाँ? ल ल अलि अगाडि। चौकी कता? यो कुन स्कुल हो? म चाहिँ पढ्न आएन नेपाल।
चौकी कहाँ होइन चौकी मैले त्यही भन्थ्यो त उसले।
के बोल्ने हो र? ए ल ल हामी ल गन्तव्यको तर्फमा हिँडेको छौँ बुलेटमा, यतै यस्तै गर्दै विली यस्तै हो। के हो लौडा लसुन। धन्नै मरेथे, धन्नै मरेथे। मरेको भए रोटी खान पाइन्थ्यो नि। हात दुखो यार। हेलमेट किन लानु पर्यो? हेलमेट खोलेर पो हान्ने हो।
आयो
यार फेरि झर्ला फेरि हिउँको नेपालमै झरेर झऱ्यो भने
बाबु
सोफा कस्तो मजा आउने रहेछ।
मानेनन्। के बोल्ने हो र?
कहाँ जाँदै के गर्ने
हामी कहाँ जाँदै हौँ, यस्तै गर्दै हौँ, उहिले हान्न जाँदै हौँ, लौडा समेतलाई देखाउने रे। ल ल
खटी मुजी।
झारिदिन्छु म अहिले।
मेरो नि उड्यो बाइक उड्यो।
के भयो अब भिडियो त भएन।
खर्ची किङ मुजी 8 फेल।
बोलकै सम्झे
के बोल्ने हो?
खच्ची किङ बोल्छ।
बन्द गरेको एउटा ट्र्याक्टर, एउटा ट्र्याक्टर,
यो चाहिँ पछाडि टायरमा हावा कम छ,
बुलेटको पछाडि हावा कम छ रे। ल उड्यो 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 उड्यो, धन्नै ओए ओए ओए। ए भेट्चा यो बाटो यस्तो लौडा जस्तो
यस्तो देशी गाउँमा ल्याखान चिक्ने
पिट्लान् भयो पछि
लाडो पिट्छन् चिक्ने। देशी गाउँ त हो चिक्ने। राइडरहरूलाई भेट्नेले खच्ची किङले भेट्न आएनन् कोही।
भेट्न आएको थियो रे।
यताको राइडर फेरि खै के के उडाउँछन्।
यताबाट उहाँ निक्लिन्न र कता निक्लिन्छ र?
ठाउँको नामै थाहा छैन।
मोतीपुर निक्लिन्छ क्या? खै म जतातिर निक्लिन्छ हाम्रो। अब हामी कहाँ पुग्यो हामीलाई त थाहा छैन होइन। योमा लौडा मोतीपुर पुग्यौँ।
फेरि बाटो थाहा भए जस्तै
त्यो कहाँ निक्लिन्छ भनिदिउँ?
अनि के उता पोतिर अगाडिमा
के भन्छन् रे? हामी छिरिन्छ बेलबास। हामी मोतीपुर पुग्यौँ। यता एउटा केटीको घर छ, को केटी हो थाहा छैन फेरि। यहाँ जल्दी आएको थिएँ
ए लौडे राई
ओए
यस्तो खोज्छ बाटो।
अर्को बाटो होइन र।
घर कहाँबाट छिरेको भनेपछि
यता तामनगरदेखि छिरेर देशी गाउँमा निस्क्यो।
दामनगरदेखि छिरेर होइन, त्यसपछि अमुवा हो कि समुवा भन्ने ठाउँमा गइयो, त्यहाँ जुस खाइयो उखुको, त्यसरी उहिले हान्दै यता मोतीपुरबाट यता अब बेलबासको बाटो निक्लिँदैछौँ। यही हो बाटो।
खच्ची किङले राइडर बोयलाई भेट्ने
खत्री किङ भन्ने को हो? तिनले राइडर बोयलाई भेट्ने भन्थ्यो अरे, बिचराको राइडर बोय नआएर तनाव रे, उहाँ उहिले हान्दै दाइ। त्यही हो पारा। ठोक्दै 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 ठोक्दै। ल अब दाइ भेटिनु भएको छ रे। ए ए ए ल त्यही हो, यस्तै भन्दै यिनी को अरे समृत?
को यो मैले खच्ची 8 फेल 8 फेरि हो।
यिनी आठ बेल रे भेट्छ।
8 पढ्दा पढ्दा
ए भोसडीके यहाँ त बहुत स्कुल रहेछ बे।
यहाँको नेताले सब रोड बनाउने पैसा खाएर चिक्ने केटीमा उडाएर यस्तो छ रोड।
यहाँको नेताले अरे बाटो बनाउने पैसा खाएर बाटो बनेको छैन। पहिला राम्रो बाटो थियो क्या, माथिबाट ढुस भए टिप्पर टिप्पर चलेर। यताबाट बुटोल गइन्छ, यताबाट चाहिँ बेलबास निक्लिन्छ, झुलुङ्गे पुल भन्छन्।
कहाँ गयो?
यता लेफ्ट गए, यता यही हो चेक यो। यताबाट आइयो हामी। यो गल्ली हो,
अब यो गल्लीको
यो गल्लीको कुन गल्ली, मितेशको गर्लफ्रेन्डको घर अरे, मलाई थाहा छैन। त्यही हो, अब थाहा भएपछि देखाउँला। गन्तव्यतिर हिँड्ने अब ए अहिले यो बाटो हाइवे जस्तो भएको छ, सबैजनाले यो बाटो प्रयोग गर्न लागेको छन्। किन यस्तो यो रुखले धन्नै छोइएको थियो। त्यही हो कुरा। ए यो बाटो अर्को बहुत भिड हुन लागेको छ, त्यो बाटो बन्द भएर। त्यही हो कुरा। के हो यो, कसको पनि रहेछ यार। यताबाट यातायात पनि गइन्छ। त्यही हो कुरा, त्यही हो कुरा।
दुःखद कहानी नि सुना नि त।
दुखद कहानी नसुनाउने एउटा
तैँले जस्टिस पाउँछस् टिकटकमा यो भिडियो कसरी राख्छ तैँले जस्टिस
त्यो मैले जस्टिस पाउँछु, तर मलाई जस्टिस पाउन छैन, किनकि मेरो बाउलाई घर आएर भनिदिएको छन्। त्यसैले
बाबालाई टिभी भन्न।
भाग।
ल गाइज ग्याङ ग्याङ, हामी चाहिँ अब निस्क्यौँ। भाइहरू पनि घर गइसक्यो। अब आयुष भाइ र म पनि अब घरतर्फ लागिन्छ। मैले माउन्टमा फिट गरेँ मोबाइल, अब लागिन्छ ल होइन भाइ। भाइले चाहिँ उहिले हान्दिनँ, मैले चाहिँ हान्न पर्ला। ल के हो बाटो छ खाली चाहिँ हुन्न है, क्या भिड हो। जिओडी गड हो कि के हो म? यो भाइ कताबाट जान्छ भन्ने ल यतैबाट जाने र भाइ पनि तेरी मादर चोत। असल यार। भाइहरूले विली विली भन्यो नि तर यता नहान्ने। त्यो सुशील भेट्यो त त्यहाँ ढुङ्गा राखिहाल्यो मलाई, त्यसैले सरापेर हो गाइज। ल भाइ आइरह, अब यहाँ पनि एक दिनै पर्यो, उडेन गाइज यहाँ अलिक ब्रेक बढी च्याप्यो के। अब भाइ आइरह पछि अब उहाँ चाहिँ म उडाउन पर्छ। बिहान यहाँ चाहिँ चेकिङ थियो यार, म अहिले भन्छु कतना चाहिँ भनेर। त्यति त चिल्लो रोड कटेपछि फेरि पुरै यस्तो यस्तो खाल्टो खाल्टो घ्याट्ट घ्याट्ट हान्ने खालको, त्यही भएर त्यहाँ कट्ने बित्तिकै झारिदिइहाल्छु गाइज मैले। नो रिस्क, धेरै रिस्क लिने होइन, किनकि आफैलाई भार पर्छ, लोट्यो भने गाह्रो हुन्छ फेरि हात खुट्टा। बिहान यहीँ चेकिङ बस्छ, यहीँ चेकिङ बसिदिन्छ यत्नै, अनि त्यसपछि झन्झट बनाइन्छ के, ऊ यहाँबाट फर्किन पर्छ अनि यता जङ्गलबाट जानुपर्छ। भाइलाई बोलाउँछु अगाडि। उहिले हान्दिनँ हौ, किन एक जलवा देखाउ न भाइ, डराखान। गियर सिफ्ट चाहिँ भएन गाइज, के गर्नु, कहिले कसो हुन्छ कहिले कसो हुन्न। अब बाटै यस्तै छ, अब के भन्ने, यस्तो बाटोमा हानेर नि काम छैन, उसट्टाइदिन्छ यो जस्तो त छ, खटलाङ खुटलुङ छ। ऊ त्यहाँ भाइ पुल कटाइदिउँ साँच्चै। ल रोक। ल गाइज मलाई पुल कटाउने अर्डर आयो। कसै nearly crash guys, nearly crash, बाङ्गे गयो के। ल अब जाने होला नि, कहाँ जाने हो? घुम्न जाने हो? गुन्डा। ल भाइ अब आजलाई यति,